श्रीमद्भगवद्गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आत्मसम्भाविता स्तब्धा धन मान मदान्विताः यजन्ते नाम यज्ञस्ते दम्भेना विधिपूर्वकम। ती आफूले आफैलाई श्रेष्ठ मान्ने घमण्डी पुरुष धन र मानको मदले युक्त भएर केवल नाममात्रका यज्ञहरूद्वारा पाखण्डपूर्वक शास्त्र विधिरहित यजन गर्दछन्। एक एक शब्द बुझ्न योग्य छ, बुझ्न लायक छ। ती आफूले आफैलाई श्रेष्ठ मान्ने, मैले आफैले आफैलाई श्रेष्ठ मान्दछु अनि त्यो कति ठुलो मिथ्या हो। यहाँ एक ईश्वर, एक भगवान बाहेक श्रेष्ठ कोही पनि हुन सक्दैन। म श्रेष्ठ किन मान्दछु आफूलाई भने धन र मानको मदले युक्त भएर, चुर भएर यस्ता घमण्डी पुरुषहरू धन र मानको मदले चुर चुर भएर व्यक्तिले आफूलाई महान किन मान्छ? कि ऊ धनको मदले भरिएको हुन्छ कि ऊ मानको मदले भरिएको हुन्छ। धनले पनि व्यक्तिलाई एक प्रकारको भित्र मिथ्या आत्मविश्वास दिन्छ कि म केही हुँ, उसलाई गलत परिचय दिन्छ, म केही हुँ, म कोही हुँ भन्ने परिचय दिन्छ। र मानले, कसैले मलाई मान गर्यो, मान छ, मर्यादा छ, कसैले मलाई इज्जत गरेको छ, त्यसले पनि मलाई भित्र मेरो अहङ्कारलाई तुष्टि दिन्छ, बल दिन्छ कि म भयानकै कोही हुँ, म भयानकै कोही भइसकेँ भन्ने बल दिन्छ। र व्यक्ति आफैलाई श्रेष्ठ मान्न थाल्छ। व्यक्तिले हेर्दैन कि यो धन म आउनुभन्दा अगाडि पनि पृथ्वीमै थियो, म गएपछि पनि यहीँ रहन्छ, मेरो यसमा केही पनि चल्दैन, बस अलि दिन कानुनी रूपमा मेरो खातामा आए जस्तो मात्रै हो, केही पनि आउँदैन। उसले बुझ्दैन यो सारा सृष्टिको कुरा हो, यो प्रकृतिको कुरा हो भन्ने उसलाई थाहा छैन। त्यही प्रकृतिको कुराले आफूलाई भरिरहेको हुन्छ। र आज जसले मलाई मान गरिरहेका छन् भोलि अपमान पनि हुनसक्छ, त्यो पनि देख्दैन। आजको धन जान सक्छ, केही भएन भने मृत्युले त्यो धनलाई लुछेर लैजान्छ, त्यो मानलाई मृत्युले लुछेर लैजान्छ, त्यो पनि देख्दैन। सबैभन्दा ठुलो मान के हो? आफ्नो आफ्नो आत्मामा स्थिर रहनु। त्यो चाहिँ आसुरी सम्पत्तिवाला व्यक्तिले पटक्कै गर्दै गर्दैन। बडो मिठो शब्द छ, हेर्नुहोस् त, मा धन मान मदान्विता। त्यो मद भित्र एउटा नशा हुन्छ कि त्यो नशामा व्यक्तिले सुन्दा पनि सुन्दैन। हेर्नुहोस् त, कसैलाई फुर्सद पनि छैन। आसुरी वृत्तिवाला व्यक्तिलाई यी कुरा बसेर विचार गर्ने फुर्सद पनि हुँदैन। बिचरा फुर्सद भए पनि उसलाई के लाग्छ भने मभन्दा बढी जान्ने को छ, किनभने मभन्दा बढी सम्पत्ति कमाएकै छैन यसले। यो साधु, यो सन्त, यो चाहिँ सन्यासी, यसलाई के आउँछ र? यो हेर त, यस्तो सामान्य लुगा लगाएको छ, सामान्य अनुहार भएको व्यक्ति छ, मेरो हेर, मेरो लुगा हेर, मेरो घर हेर, मेरो बुद्धि हेर, मैले कतिलाई के गरेँ, कहाँ पुऱ्याएँ, यसलाई के आउँछ र? यो त देखाउनको लागि हो। यसरी व्यक्तिलाई के लाग्छ भने आसुरी वृत्तिवाला व्यक्तिलाई त्यो जुन भित्रको मद छ, त्यो धनको र मानको मदले युक्त व्यक्तिलाई मलाई सबैले मान्दछन् किनभने म सर्वश्रेष्ठ हुँ, मभन्दा बढी जान्ने कोही पनि छैन। र यी जति पनि धर्म अध्यात्मको पछाडि लाग्ने व्यक्तिहरू छन्, यी जीवनबाट हारेका थाकेका व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरूमा कुनै बल, कुनै बुद्धि, कुनै विवेक छैन भन्ने लाग्छ। त्यस कारणले यसले के गर्छ यो व्यक्तिले भने त्यो लागेको भएर केवल नाम मात्रका यज्ञहरूद्वारा। अब उसले पनि लाग्छ आसुरी वृत्तिवाला व्यक्तिलाई कि म अरू काम त गरिरहेको छु, मसँग घर छ, मसँग मान छ, मसँग मर्यादा छ, मसँग ठुला ठुला आफ्ना उद्योग कल कारखानाहरू छन्, इज्जत छ, सब कुरो छ, तर एउटा कुरो छैन मसित, त्यो चाहिँ मसँग म आराधना गर्न जान्दिनँ, म पूजा गर्न जान्दिनँ, मसँग ध्यानको क्षमता छैन। तर उसले के देख्छ भने नि ती भगवान बुद्ध बसेर बोधि वृक्षको मुनि बसेर ध्यान गरेका छन् नि, त्यो बुद्धको जुन आसन छ, बस त्यो आसनको नक्कल गर्यो भने ध्यान भएको भन्ठान्छ उसले। र उसले त्यो आफ्नो दम्भ प्रयोग गरेर, आफ्नो धन प्रयोग गरेर ध्यान किन्न खोज्छ। संसारको कुनै पनि कुराले ध्यान र ईश्वरको नाम किन्न सकिँदैन, कुनै पनि कुराले किन्न सकिँदैन। त्यसको लागि त आफ्नो हृदयको सौदा गर्नुपर्छ। आफ्नो हृदय नचढाइकन त्यो मालिकको चरणमा अरू केही कुरा कहिले पनि चढ्दैन। यो देख्दैन व्यक्तिले, किनभने त्यो व्यक्तिले आफ्नो हृदयको महत्त्व बुझेको छैन, आफ्नो विवेकको ज्ञानको महत्त्व बुझेको हुँदैन। यो व्यक्तिले त धनको मानको महत्त्व बुझेको हुन्छ, त अरूलाई देखाउने गरी जति धेरै मान्छे आफ्नो यज्ञमा आए त्यति नै ऊ सफल भए भन्ठान्छ, त्यति नै छिटो स्वर्ग पुगिहाले म भन्ठान्छ। तर रमाइलो के भने सोच्न चाहिँ सबैले यी साधु सन्तहरूले केही महत्त्वपूर्ण कुरा पाइरहेछ नै भन्ने सोच्दछन्। मेरो धनले पनि म धनी छु, तर यिनले जे गरिरहेका छन् त्यो म गर्न जानेको छैन, तर म यो धनलाई लगाएँ भने त मैले पाउँछु नि भन्ठान्दछ। त्यसैबाट पाखण्ड जन्मिन्छ, पाखण्ड जन्मिन्छ। अब यही व्यक्ति जोसँग धन छ, मान छ, यो व्यक्तिले धन चाहिँ यदि भगवान यो तिम्रो हो मेरो होइन भन्ने भाव राखेर आराधना गर्यो भने धनको मद हुँदैन। अब यो व्यक्ति र भगवानको बिचमा कुनै पनि दूरी रहँदैन। धन कहिले पनि दूरी होइन, मान मर्यादा कहिले पनि दूरी होइन, यी बाधा व्यवधान कहिले पनि होइनन्। मेरो चित्त यिनले लुट्छन् कि भगवानले लुट्छन्, यति नै हो। चित्त त कसैले चोर्नेवाला छ, चित्त नौनी हो। यो कृष्णले चोर्ने, कान्हाले चोर्ने कि संसारले चोर्ने, बस यति नै हो। चित्त नौनी हो। यो नौनी कसले चोर्ने त? पाखण्डपूर्वक। अब यहाँ अर्को छ शब्द अविधिपूर्वकम, विधि बिनाको गर्छन्। विधि के हो? अब तपाईँले भन्नुहोला विधि पुऱ्याउनको लागि पण्डितजी राखेर विधि हुन्छ, ज्योतिषहरूलाई देखाएर विधि हुन्छ, मन्दिरमा गएर गऱ्यो भने विधि हुन्छ। यो मिथ्या भ्रम बाहेक केही पनि होइन। विधि के हो? त्यो स्पष्ट विधि यही भगवद्गीताको अध्याय 4 को श्लोक 24 बाट 33 सम्म दिएको छ यज्ञको विधि। त्यसै गरी अध्याय 6 को 10 बाट 17 सम्म दिएको छ र त्यसै गरी अध्याय 15 को 5 बाट 20 सम्म दिएको छ विधि। कसरी गर्ने? विधिमा मैले के चढाएँ, तिल कति, जौ कति, त्यसपछि लक्ष्यवर्ती हवन कति, घृत कति, यो विधि नै होइन। यो त मूढहरूको विधि हो, यो आसुरी सम्पत्तिको विधि हो। यो विधि त मेरो हृदय कति चढाएँ यो मात्रै हुन्छ विधि, यसको बाहेक अरू कुनै विधि हुँदैन। र हृदय चढाउने, आफ्नो भित्रको ध्यान जन्माउने र त्यो ध्यानलाई चढाउने विधि भगवद्गीताले दिन्छ। यो विधिपूर्वक बल्ल दैवी सम्पत्ति प्राप्त हुन्छ। त कुनै पनि विधि तपाईँ जुनसुकै ठाउँमा गएर गर्नुहोस्, गया श्राद्ध गर्नुहोस् कि जहाँसुकै गर्नुहोस्, तपाईँको विधि अविधि नै हुन्छ। भगवद्गीताको आँखा भन्दैछु म। त्यसकारणले संसारमा कोही यस्तो व्यक्ति छैन जसले तपाईँको पूजालाई पूर्ण गरिदियोस्, तपाईँको यज्ञलाई पूर्ण गरिदियोस्। तपाईँ आफूले पूर्ण गर्नुभयो भने पूर्ण हुन्छ, तपाईँ आफूले पूर्ण गर्नु भएन भने कहिल्यै पनि पूर्ण हुँदैन, त्यो अविधिपूर्वक नै हुन्छ।